सिमताल बस दुर्घटना झन रहस्यमय बन्दै, न यात्रु भेटिन्छन् त न बस। आखिर दैविक शक्तिले यस्तो गरेको त होइन? दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु सपोर्ट अनलाइन टिभीको अर्को भिडियो रिपोर्टमा। दर्शक महानुभाव, यस्तै फरक फरक भिडियो हेर्न हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी जोडिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजको भिडियो रिपोर्ट सुरु गरौँ। चितवनको भरतपुर महानगरपालिका 29 सिमतालमा 14 दिन अघि राति 3 बजे 2 बस र 65 यात्रु सहितलाई लेदो सहित आएको पहिरोले बगाएको घटना झन्झन रहस्यमय बन्दै गएको छ। 14 दिन बितिसक्दा पनि हाम फालेर बाँचेका 3 जना यात्रु त्रिशुली नदीको विभिन्न ठाउँमा भेटिएका मृतक केही शव बाहेक अन्यको अवस्था अझै अज्ञात रहेको छ। 400 बढी गोताखोर सहितको खोजी कार्यमा लागेको टोली र भारतबाट आएको प्राविधिक टोलीले संयुक्त खोजी गर्दा पनि कुनै उपलब्धि हुन नसक्दा कतिपयले यो घटना दैविक शक्तिको हात रहेको शङ्का गरेका छन्। दुई दुईवटा नाइट बस समेत नभेटिँदा दैविक शक्तिले दबाएको हो कि भन्ने आशंका बसेको हो। नेपाल सरकारले सिमताल दुर्घटना भएपछि घटना अध्ययन र खोज तलासको समय 10 दिनको समय छुट्याएको थियो। तर घटना झन्झन रहस्यमय भएपछि सिमताल घटना अध्ययनको लागि सरकारले थप 7 दिनको समय थपेको छ। बिहिबार सरकारले 7 दिनको घटना अध्ययन समय थप्दै थपेको 7 दिनमा कुनै पनि उपलब्धि नभए सरकारले सबैलाई मृत घोषणा गरी राहत उपलब्ध गराउने जानकारी दिएको छ।